उदयपुर जिल्लाबाट पछिल्लो एक वर्षमा मात्रै झण्डै 8365 जनाले राहदानी लिएका छन्, जसमा 5642 पुरुष र 2722 महिला छन्। के यो संख्या सामान्य हो? जिल्लाबाट हरेक दिन दर्जनौं युवाहरू विदेशिन बाध्य हुनुको अर्थ के हो? जिल्ला प्रशासन कार्यालयका अनुसार राहदानी बनाउने मध्ये अधिकांशले वैदेशिक रोजगारीकै लागि पासपोर्ट बनाएका छन्। प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद लुइटेलले दिएको प्रारम्भिक अध्ययनले पनि यही देखाउँछ, देशमा काम छैन, श्रमको मूल्य छैन, आशा छैन। यही कारणले गर्दा हजारौं नागरिकहरू देश छोड्न बाध्य छन्। देशको व्यवस्था हेर्ने हो भने नीति बनाउनेहरू भाषणमा आत्मनिर्भरताको कुरा गर्छन्, तर वास्तवमा उनीहरूको ध्यान रोजगारी सृजना गर्नेतिर कहिले देखिँदैन। स्थानीय तहदेखि सङ्घीय सरकारसम्म कसैले गम्भीर ढङ्गले सोच्दैन। किन हाम्रा युवाहरूले आफ्नै जमिनमा खेती गर्न सक्दैनन्? किन उद्यम गर्न सक्दैनन्? किन जीवनयापन चलाउने भरोसिलो आधार छैन? देश समृद्ध हुने सपना देखाउनेहरूकै पालामा देश खाली हुँदै गएको छ र उदयपुर मात्र होइन, पुरा देशबाट हजारौंको संख्यामा मानिसहरू आफ्नो परिवार, समाज र माटोलाई छोडेर अनिश्चित यात्रामा निस्किरहेका छन्। यो क्रूर विडम्बना हो, जहाँ जन्मिएको देशमै बाँच्न पाउने अधिकार खोसिएको छ।